हरेक वर्ष नोभेम्बर 21 मा मनाइने विश्व मत्स्य दिवस यस वर्ष गेरुवा गाउँपालिकामा पनि विविध गतिविधि सहित मनाइएको छ। जलीय जलस्रोतको संरक्षण, जैविक विविधताको महत्व तथा मत्स्य पालन क्षेत्रले राष्ट्रिय अर्थतन्त्रमा पुर्याउँदै आएको भूमिकालाई स्मरण गर्दै शुक्रबार विशेष कार्यक्रम गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि मिनराज चौधरीले जलीय जैविक विविधताको संरक्षण एक्लै सरकारले गर्न नसक्ने भन्दै निजी क्षेत्र, गैर सरकारी संस्था र तिनै तहका सरकारबीच मजबुत समन्वय बनेमा मात्र स्थानीयको आय आर्जन पनि उकासिने बताउनुभयो।
आज मच्छी विषयमा उल्टा बात नहीं, मच्छी के सवाल नहीं होगा यहाँ। प्राकृतिक सम्पदा जैविक विविधता संरक्षण गर्न मन यी मच्छी हाम्रो जब बचेबी कलसे याकर दीर्घकालीन रूपमा हम फाइदा भी करना हिसाबले यी परियोजनाको मूल उद्देश्य हो। वो अपने हमार दैनिक जीविकोपार्जन न कसी बढाइ सक जाता। अब मच्छी मरबी सोना जाति के चाहिँ मच्छी मरना सोन चल्ना पेसा हो। हमने हमार कपाली जी प्रेजेन्टेसन गर्ला हाम्रो ढुङ्गा बालु गिट्टी सेम जस्तो अब यी परियोजना पश्चिम राजीपुर से लेखन राजापुर के दक्षिण अर्नवा घाटसम्म का आर लगभग 9 किलोमिटर यी टेरिटोरी यी भूगोल क्षेत्रमा न मच्छी का संरक्षण कर पर यी चीज बात।
यसैगरी राजापुर नगरपालिका 1 कोमल सुनाहाले पछिल्लो समय माछा सहित जलीय जीवहरूको संख्या लगातार घट्दै गएको उल्लेख गर्दै अत्याधिक दोहन रोक्न सबै पक्ष एकमत हुनुपर्ने बताउनुभयो।
म चाहिँ मेरो समूहको नाम श्री सामुदायिक कनेरी सहव्यवस्थापन हो। हाम्रो पेसा भनेको मुख्य माछा मार्ने र सुन चाल्ने।
नेपाल जलीय जैविक विविधतामा अत्यन्तै समृद्धि देश मानिन्छ। तथ्याङ्क अनुसार देशभर 252 प्रजातिका माछा पाइन्छन्, जसमा 16 प्रजाति नेपालमै मात्र भेटिने रैथाने माछा हुन्। यी प्रजातिको दिगो संरक्षणका लागि वैज्ञानिक व्यवस्थापन र सामुदायिक चेतना बढाउनु पर्ने विज्ञहरूको सुझाव छ। जलीय जैविक विविधता संरक्षणमा नेपाल सरकार तथा WWF नेपालको समन्वयमा बेलायत सरकार अन्तर्गतको डार्विन इनिसिएटिभको आर्थिक सहयोगमा विगत 3 वर्षदेखि विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएका छन्। मुक्त कमैया महिला विकास मञ्च, डल्फिन संरक्षण केन्द्र, साना स्तनधारी संरक्षण तथा अनुसन्धान केन्द्र तथा सोनाहा विकास समाजको साझेदारीमा बर्दियाको राजापुर र गेरुवा कैलालीको टिकापुर र लम्कीचुहा नगरपालिका तथा जानकी गाउँपालिका कर्णाली नदी तटीय समुदायमा परियोजना सञ्चालन भइरहेको छ।